धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
लेखापरीक्षण विधेयक २०७५ माथि विचार गरियोस् भन्ने प्रस्तावलाई प्रतिनिधि सभाको बैठकले सर्वसम्मतिले स्वीकृत गरेको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले उक्त प्रस्ताव पेश गर्नुभएको थियो। उक्त विधेयकमाथि सांसदहरू भरत कुमार शाह, प्रेम सुवालले धारणा राख्नुभएको थियो। विधेयकमाथि धारणा राख्दै अर्थमन्त्री डाक्टर खतिवड़ाले प्रभावकारी रूपमा लेखा परीक्षण गर्ने ध्येयका साथ सरकारले नयाँ कानुनी प्रबन्ध गरेको जानकारी दिनुभयो।
चौथो, अन्तर्राष्ट्रिय मान्यता अनुरूपको लेखा परीक्षण पनि गर्नुपर्नेछ। जुन विषयमा मान्य सदस्यज्यूले प्रश्न उठाउनु भएको छ, त्यो भनेको जोखिममा आधारित लेखा परीक्षण नै हो। र अब महालेखा परीक्षकको कार्यालयले कति आफ्नो क्षमता हुन्छ र कति कता कता जोखिम देख्छ, त्यस आधारबाट लेखा परीक्षण गर्न पाउँछ र गर्छ र यसको स्पिरिट त्यही नै हो। तर अहिले हामी दुई किसिमको लेखा परीक्षणको सिद्धान्तमा छलफल संसदमा होस् भन्ने म चाहन्छु। एउटा कम्प्लायन्समा आधारित अथवा के भएको छ, के हुनुपर्थ्यो र अङ्कहरूमा के भएको छ, कम्प्लायन्स भएको छ कि छैन, त्यसलाई पालना भएको छ कि छैन लेखाको सिद्धान्तहरू, त्यसअनुसार खर्च भएको छ कि छैन र त्यसअनुसारको कार्य सम्पादन भएको छ कि छैन भन्ने एक किसिमको लेखा परीक्षणको पद्धति हो, जो लामो समयदेखि चलिआएको हो। अब त्यसले मात्रै भोलि हुने जोखिम देखिँदैन र त्यसलाई व्यवस्थापन गर्नुपर्छ। त्यसकारणले अलि अग्रगामी दृष्टिकोण राखेर लेखा परीक्षण हुनुपर्छ है भन्ने हिसाबले जोखिममा आधारित लेखा परीक्षण प्रणाली अपनाउन थालिएको छ विश्वमा। त्यसै आधारबाट यो लेखा परीक्षण विधेयकले पनि आगामी वर्षहरूमा क्रमशः कम्प्लायन्समा आधारित प्रणालीबाट जोखिममा आधारित प्रणालीतर्फ जाने नै छ।
बैठकमा चिकित्सा शिक्षा विधेयक २०७५ प्रस्तुत गर्ने कार्यसूची भए पनि सहमतिका लागि भन्दै अन्तिममा हटाइएको थियो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।